Hello and namaste everyone guys. It's me AR Chhetri in our new day vlog. म र यास्ता जाँदैछौँ कहाँ हामी भाइ?
स्विमिङ पुल अहिले चाहिँ
स्विमिङ पुल जाँदैछौँ अहिले। स्विमिङ पुल जाने अहिले 9:30 जति बजिरह होला। स्विमिङ पुल गएर चाहिँ जे होस् त्यो पछि हामी क्याफे जानेछौँ र आजको दिन हाम्रो क्याफेमा सुरु गर्नेछौँ guys. See you on swimming. Guys, finally swimming pool जाँदैछौँ हामी। यहाँ समात।
हामी स्विमिङ पुल जाँदैछौँ।
Hello morning.
Good morning. जाँदैछौँ स्विमिङ पुल। हजुरलाई हामी एउटा रोड देखाउनेछौँ हामी गएको। जाँदैछौँ हामी स्विमिङ पुल। यो हाम्रो घरको बाटो हो।
हामी यहाँबाट जानेछौँ स्विमिङ पुल।
जाँदैछौँ यहाँबाट।
हामी अहिले बानेश्वरको स्विमिङ पुल जाँदैछौँ।
हामी बानेश्वरको स्विमिङ पुल जाँदैछौँ अहिले चाहिँ।
स्विमिङ गरेपछि अनि हामी जानेछौँ क्याफे।
हो, यहाँ त बसै बस रहेछ त।
स्कुल हो नि त यहाँ बेबी।
यहाँ स्कुल रहेछ गाइस, यहाँ बसहरू रहेछ। उकालो चढ्ने हामी, उकालो यहाँबाट लेफ्ट जाँदैछौँ।
अब हामी पहाडै चढ्दैछौँ गाइस।
अब हामी पहाडै चढिरहेको छ। यहाँ त पहाडै रहेछ, पहाडै रहेछ।
स्विमिङ पुल
ए, स्विमिङ पुलको गेट त्यहाँ गइसकेको छ, तर हामी टर्निङ लिएर जाँदैछौँ। अहिले ओपन होला कि नै?
हुन्छ।
यही हो स्विमिङ पुलको एरिया, जो बाटो गएको यही हो। पुल
आइसकेका छौँ बानेश्वर स्विमिङ पुलमा।
हामी आइसकेको छौँ बानेश्वरको स्विमिङ पुलमा।
स्विमिङ पुल खुला छ है।
स्विमिङ पुल खुला छ अरे, जाँदैछौँ हामी। स्विमिङ पुल अनि यहाँ रुल्सहरू छ, यदि हजुर आउनुभयो भने रुल्सहरू पढ्नु। तर मलाई स्केटिङ गर्दा स्विमिङ पुल जानु मन छ। अनि घाम नै आइरहेको रहेछ ठ्याक्कै यतिखेर, गर्मी नै भइरहेको
ल, alright guys, we're going to swimming pool. यहाँ रिसेप्सनमा को हुनुहुन्छ? ए भित्र हुनुहुन्छ। स्टुडेन्टहरूलाई चाहिँ 250 रहेछ गाइस स्विमिङ पुलमा। Please do visit in Baneshwar. हाम्रो घरको नजिकै हो यो,
छ, एकदम नजिक।
नजिक। आउनु होला। You are excited? ऊ यो नि लिनुपर्छ र, लाइक त्यो एक्स्ट्रा अन्डरवेयर्सहरू हो र एक्स्ट्रा चाहिन्छ कि कस्तो? लाइक उसँग छ, लाइक त्यो बक्सरहरूमा चाहिँ गर्न मिल्दैन होइन?
हाफ प्यान्ट मात्रै छैन, हाफ प्यान्ट मात्रै छैन।
ल जाऊँ न त। म चाहिँ आज स्विमिङ गर्दिनँ होला guys, because I am suffering from bit common fever, that's why. हेरौँ अब सब। All are enjoying their vacation in swimming pool. Are you excited? हो,
तर म बच्चाहरूमा खेल्दिनँ।
ठुलोमा खेल्छस्? त्यो डुब्लास् नि। ल रेडी हो नि त।
अब म रेडी हुन्छु, म पुलभित्र गइसकेपछि खिच्ने है। अब म
ल ल ल, आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्ने हुन्छ यस्तो ठाउँमा आएपछि। That's why be alert guys. रमाइलोको साथसाथमा you have to care your things as well. त्यो चाहिँ सावर टोयलेट रहेछ। अलराइट गाइज, ऊ अब यहाँनिर बाथ लिएर स्विमिङ गर्न जाँदैछ। आइज अब त्यहाँ भिज्ने मात्र हो क्या, डाइरेक्ट क्लोरिनको पानीमा नछिर भने। हामी नि छिर्न मिल्छ होला है, नडुबिस है फेरि। एक्साइटेड छस् हाम फाल्न? अँ बेइज्जत होला फेरि। ओहो सानै त रहेछ। ल मजा आइरहेछ। म यतिकै बसिरहेको गाइस, अलिकति फिभर आउला जस्तो भएर मैले चाहिँ गर्न पाइनँ। यो भेकेसनमा बच्चाहरूलाई ल्याउन सक्नुहुन्छ यो ठाउँमा। यो बानेश्वरमा हो। एरिया स्पेसहरू नि अलिकति ठुलै नै छ यता। अलग अलग सेक्सन्सहरू छ। ए He's enjoying too much.
किड्सहरूको लागि चाहिँ बबाल प्लेस, बबाल प्लेस। हाम्रो गाइड भाइ गाइड छ, उता हुनुहुन्छ। Is watching, is there to rescue the kids. बिचमा जान। डे टाइममा प्याक हुन्छ होला यो ठाउँ। बच्चाहरूलाई रमाइलो स्पेस प्लेस।
Parents are teaching the childrens. यो देख्दा आजभोलि चाहिँ रमाइलो एन्ड एडभान्स फिल हुन्छ, किन भन्दाखेरि आजभोलिको प्यारेन्ट्सहरूले स्पोर्ट्स, स्विमिङ, इच एन्ड एभ्रिथिङमा चाहिँ जे होस् they are trying to make the kids know, उहाँहरूलाई थाहा पाओस् भन्ने चाहिँ आजभोलि चाहिँ हरेक प्यारेन्ट्सको चाहना हुन्छ। That's why swim लिएर आउनुहुन्छ आफ्नो बच्चाहरूलाई। गाइड्सहरू हुनुहुन्छ यहाँ टन्नै है। यास बिचमा झन् त फेरि अप्ठ्यारो त हुँदैन। कस्तो मजा आइरहेछ।
यता आइज।
उता चाहिँ किन गयो उता चाहिँ किन गयो ठुलोहरू उता किन गयो?
कहाँ
त्यो तातो छ क्या
होइन, उ गरेर होला, लर्नर्सहरू होला।
एकछिन सुत्नु पऱ्यो हामीले। अनि गहिरो छ कस्तो मजाले फ्लोट हानिरहेको। सुरुमा त कति जाडो लाग्दो रहेछ
जाडो लाग्यो अहिले?
सुरुमा चाहिँ, अहिले
अहिले छैन।
मजा आउँछ।
दुर्गेश थापा कन्सर्ट हान्थ्यो नि त अहिले।
कहिले हान्ने के भन्नु
अहिले अस्ति कस्तो गरेको थियो त्यसले?
ए मान्छे त के भन्नु भनिदिनु होइन मेरो दुश्मन छ साँच्ची।
किरण भाइको।
ल साँच्ची मेरो दुश्मन छ। लाज लाग्ने मेरो दुश्मन छ। नै सक्दिनँ म, ऊ हुन्छ क्या लाज लाग्ने त्यो दुश्मन हेरी हेरी लाज लाग्ने।
ल जान, बरु एक्सर्साइज हुन्छ। हात खुट्टा चलाइराख्न। गाइस थाकिरहेछ। He wants fully relaxed today. यस प्रकार छ स्विमिङ पुल। आजभोलिको प्यारेन्ट्सहरू देखेर त अति रमाइलो लाग्ने होइन, इन्करेजिङ प्यारेन्ट्स, स्पोर्ट्समा नि अगाडि बढाउनु खोज्छ होइन। यो कुरा वेस्टर्न कल्चर यस्तो यस्तो कुराहरू नेपालमा आएको देख्दा चाहिँ अति नै खुसी लाग्छ। वेस्टर्न कल्चर चाहिँ यदि राम्रो राम्रो कुराहरू छ भने we can implement in our Nepal, अनि अति नै दामी हुन्छ, अति नै बवाल हुन्छ। मलाई नै स्विम गर्ने मन लागिसक्यो यिनीहरूलाई देखेर, तर अलिकति फिभर आउला आउला जस्तो भएको छ, त्यही भएर हेल्थ कन्सियस हुनुपर्छ गाइस। इन्जोयमेन्टको साथसाथमा we have to be health conscious as well. त्यही भएर स्विमिङ त गरिहालौँला नि, निको भएर रिकभर भएर के नै छ र। दुईटा दाजुभाइहरू nice, they swims very well. मेरो भाइ उल्टा सुल्टा स्विमिङ हान्दैछ पुरै, अति बवाल खेल्छ। हेर्नु उहाँहरूको प्यारेन्ट्सहरू, they want him to swim fluently, but the child, I think ऊ चाहिँ होइन अति नै थाकेको छ क्या हो, त्यही भएर भागिरहेछ हो पुरै। हेर्न सक्छौँ उसलाई हामी। बरु सानो स्विमिङ पुलमा जान्छु सोच्यो क्या बाबुले, त्यही भएर let him relax. But उसले अति नै बवाल गरिरहेको थियो। He try his best. उसको प्यारेन्ट्सहरू नि उहाँहरूलाई जस बच्चालाई इन्करेज गर्ने खालको प्यारेन्ट्सहरू हुनुहुँदो रहेछ। यो हेर्दा चाहिँ रमाइलो लाग्यो। जे होस् नेपाल नै बिस्तारै बिस्तारै राम्रो हुँदै गएको छ गाइस। स्विम सिक्यो भने भोलि पर्सि जे होस् बच्चाहरूकै लागि त हो नि, त्यही भएर एक्सर्साइज नै हुन्छ, फिट नै रहन्छ मान्छे। See you guys. दामी गाइड गर्दो रहेछ यार भाइ तिमीले, दामी। उसले अनि उसले खतरा गर्दो रहेछ यार।
हो रहेछ, हो रहेछ, अलिक सजिलो लाग्यो। हो, जति यसलाई हामी रिल्याक्स राख्छौँ त्यति हामी मजाले खेल्न सक्छौँ। यो टाइट गऱ्यो भने ध्यान यहाँ जान्छ सक्छु, अनि ऊ डाँडा भएर सायद आयो।
यो आजको टेक्निक्स हाम्रो जस उहाँले चाहिँ जस क्लास दिनुहुन्छ, तर भिडियो हेर्नुभयो भने चाहिँ आज फ्री टेक्निक्स पाउनुभयो आजको दिनमा, हाम्रो ब्रदरले दिनुभयो। Thank you guys, do visit यहाँ शान्ति, यहाँ के अरे बानेश्वरको स्विमिङ पुलमा। यहाँ प्रत्येकलाई जस किड्सहरूलाई specially they guides very well. अनि जस प्यारेन्ट्सहरू नि आउनुहुँदो रहेछ यता, मजाले गाइड गर्नुहुन्छ। सिकाउनुहोस् प्रत्येकले एकअर्कालाई, बच्चाहरूलाई। अनि हुन्छ नि स्किल्स त हो नि, बढिरहेको हुन्छ। Instead of using mobiles and all, try to make creative to your kids. That's it guys. Yes, ताइज अब है खाजा खाने अनि जाने है। Alright guys, यसले अब स्विम सिद्धाइसकेको छ फाइनली। अनि स्विमिङ गरेपछि सायद भोक लाग्छ होला, त्यही भएर
बाबु गिभ अप गर्ने है, गिभ अप गर्ने,
we already ordered some snacks. अनि हामी जानेछौँ हाम्रो क्याफेमा। See you guys. 4 डेजमा सिकेको रे नानीहरूले चाहिँ।
4 दिनमा कति सिक्यो बानेश्वर स्पामा आएर देखाऊ। And leg both kick kick goggles नबिर्सिनु है, नभए खसिन्छ।
Alright. They teach kids very well.
यता Left ह्यान्डबाट start गर्ने,
Nice. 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 Very nice.
रमाइलो रहेछ नि स्विमिङ है, भेरी गुड। अब मलाई ह्यान्ड लक गरेर जानु पर्यो यसरी है, लक गर्ने, लेफ्ट ह्यान्ड मुनि राइट ह्यान्ड मुनि जुन गर्दा नि भयो, लेफ्ट भन्दा अब राइट गर्नु अझै राम्रो है। शून्य पुस गरेर जाने बोथ लेगले, त्यसपछि किक वान माथिबाट लिएर जाने, ल त व्हाइट लाइन सेट अलि उता, अनि दुईटा खुट्टालाई क्लोजमा राख्ने, जब यहाँबाट त्यहाँ पुगिसकेपछि पुल डाउन गर्न नबिर्सिने है। रेडी गो।
Result हजुरहरूकै अगाडि छ। They teach very well guys to the kids.
दामी छ है। एक त भोक लागिरह्यो भने
Exercise गरिस् नि त
तातो भित्र जाँदा त
है?
दामी छ त, चाउमिन दामी हो।
है।
यदि चाउमिन, मिठो चाउमिन खाने मन छ भने यहाँ आउने होइन,
बानेश्वरको स्विमिङ पुल एकदम दामी हुन्छ।
स्विमिङ पुल
मोमो कस्तो? मोमो नि पुरा झोलाइरहेको छ,
हो।
जुसी एकदम,
दामी छ यार सबै।
साँच्ची दामी छ।
खाँदै यो म त खान्न।
टेस्ट गर्नु।
गाइज, हाम्रो खाजा टाइम हुँदैछ। Now we are eating our combo. यो अहिले प्लेटिङ गरेको छैन, प्लेटिङ गऱ्यो भने झन् दामी देखिन्छ। यो अहिले हाम्रो लागि हो। कस्तो छ यास त्यो मसरुम?
दामी।
यहाँ हाम्रो मेनुमा इन्ट्रोड्युस हामी छिटै गर्दैछौँ। मसरुम स्टिक होइन, मसरुम चिप्स राख्ने छ यसको नाम होइन। It's crunchy, दामी छ। ल, सी you guys.
Hello and namaste guys, welcome to AR Chhetri Vlogs.
हेर्न सक्नुहुन्छ, आज हामी यस्तो बनाउँदैछौँ।
यहाँ
हेर्नुहोस्, यस प्रकार छ हाम्रो अन्डा।
दुईटै अन्डो र पाँचवटा मोमो र यो बोनलेस फिसको या ऊ छ है, खास गरी यो के भन्छ यो बोनलेस फिसको फ्राई हो, तर हामीले करेन्टमा यस्तो फ्राई गरेर मिसाएको छौँ। अन्डा बनिरहेको छ, तिन तिनवटा हानिदिने आज।
तर यो खाएको देखाउँदैनौँ त, हामीले धेरै गाली खाइसक्यौँ।
धेरै गाली खाइसक्यो। यो मेमोरीको लागि मात्रै हो यो।
कति खाएको तिमीहरूले भनेर त अब
ल सी you.
अझ देखा न यहाँ हामी कसरी बनाउँछौँ भनेर हेर
ए अन्डा हेर्नु, अब एआर रेसिपिज भनेर नि राख्नु पर्ला जस्तो छ।
है।
How to make.
यस्तो गर्ने, यो तँलाई है।
अह दाइ हुन्छ हुन्छ दाइ। अह कस्तो होला त
देखा त लदड मार भाइ।
लदर महल। यो चाहिँ दाइको लागि
यस्तो मनपर्छ कि नै, के चेन्ज गरिदियो?
है। मलाई त मनपर्छ, मेरो त म फेभरेट हो सनसेट त, मलाई एकदम मनपर्छ सनसेट चाहिँ। दाइको चाहिँ फ्राई छ है, तर मेरो चाहिँ छैन कि, किनभने मलाई यस्तो मनपर्छ हल्का काठे टाइपको। तर आज क्यामेरा किन हो लास्ट टाइम दामी।
तर आज यो नै छ क्या मसँग।
ल यो अनबक्सिङ हुँदैछ, के हो यो?
के होला भन्न?
ससेज होला नि, ससेज जस्तो लाग्यो, त्यति लाग्यो।
अरू
ए ससेज होइन रहेछ, के हो यो?
यो हो हाम्रो ब्याक क्यामेरा गर्न।
ब्याक क्यामेरा छ।
यो हो हाम्रो के हो यो, के होला ल?
पोटा
पाङ्रा।
पाङ्रा दामी छ है। यार यो नि पिरो रहेछ नि, आज अन्डा नि पिरो छ। पिरोले त लत्र पत्र भयो यो, मिठो हुन्छ होला। तर कहाँ किन्नुभयो नि
बनाइरहेको बाहिर, मैले बाहिर किचन छ नि त मेरो,
हो? बाहिर छ किचन साथी, एआर किचन, किचन त नभनौँ क्याफे
एआर किचन्स। त्यहाँ माल धेरै हालेको छैन है, यहाँ माल धेरै छ ल, 5 करोडको माल छ।
हुन्छ।
बाबु तैँले पानी भरिस् है, thank you so much यार। अहिले यताबाट हालिदिन्छु ल, तँलाई पुगेन भने।
ओके, ससेज जस्तो लागिरह्यो भने एकछिन, तर होइन रहेछ।
चम्चाले खाने यार, म त चम्चाले
ल सिनेमेटिक भिडियो है।
गाई जाउँ। अचार पनि खाने होला नि।
अचार छ र?
वा
ए यहाँ अचार रहेछ। म त नखाम होला यार अचार त।
ल्याउनु दामी छ यो अचार, म खान्छु।
जाम।
गाइस, ओहो म्यासरुम पनि छ नि त।
ओहो यहाँ म्यासरुम चिप्स हेर्नु है, म हजुरलाई देखाउँछु। ए भएन।
आज भित्रै बसेर खाऊँ ल है।
यो खतरा क्रन्ची छ भने।
गाइस यस प्रकार छ हाम्रो यहाँ हामी आज हेर्दै खानेछौँ। See you guys. यो मसरुम पनि छ हामीसँग, यो खानेछौँ अनि भिडियो एडिट गर्नेछौँ अनि आजको ब्लग हामी यहीँ सिद्धाउनेछौँ। हस् धन्यवाद गाइस है त, बाई, सी you.
बाई By.